नमस्कार साथीहरू, मैले बेला बेलामा सोसल अवेरनेससँग सम्बन्धित विभिन्न भिडियोहरू लिएर आउने गरेको छु। कसरी क्रिप्टो करेन्सीको नाममा पोन्जी स्क्यामहरूले अथवा नेटवर्किङ स्क्यामहरूले मान्छे ठग्छन् भन्ने बारेमा पनि लिएर आएको छु। धेरैले पोन्जी स्क्यामलाई र क्रिप्टो करेन्सीलाई एकै ठाउँमा मिसाएर हेरेको हुनाले क्रिप्टो करेन्सी नै स्क्याम हो कि भनेर चाहिँ गलत बुझेको पनि पाएको छु। त्यसै अन्तर्गत आज एउटा अर्को पोन्जी स्किमको पर्दाफास भएको छ। त्यो पोन्जी स्किम ढलेको छ र जनताहरूलाई क्रिप्टो करेन्सीको नाममा ठुला ठुला गलत प्रलोभन दिएर कसरी जनता झुक्याइयो र जनताको पैसा कसरी फस्यो भन्ने बारेमा म यहाँ विस्तारमा बताउँछु। यो सोसल अवेरनेसको लागि ल्याएको भिडियो भएको हुनाले तपाईँहरू पनि नफस्नुहोस् भन्नको लागि मैले धेरै इम्पोर्टेन्ट कुरा यसमा बताएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर बिट कनेक्ट भन्ने एउटा चाहिँ प्लेटफर्म थियो जसले जनताहरूबाट पैसा उठाउँथ्यो, क्रिप्टो करेन्सीमा लगानी गर्ने भन्थ्यो र त्यो लगानी गरे बापत केही समयपछि आफूले हालेको जम्मा मूल्यको 3 डबल बनाएर फिर्ता दिने भन्ने बाचा गर्थ्यो र त्यसमाथि डेली रिवार्ड, राम्रो लोभलाग्दो खालको डेली रिवार्ड दिने पछि आउने खालको रिवार्ड र बोनसको पनि व्यवस्था गरेको थियो। नयाँ मेम्बर ल्याए बापत कमिसन पनि दिन्थ्यो अनि त्यो कमिसन लेभलमाथि लेभल माथिसम्म सबैलाई पुग्थ्यो। कुनै समयमा सुरु हुँदाखेरि $1 भन्दा पनि कम मूल्य भएको यो कोइनको ढल्नुभन्दा अगाडि $500 भन्दा बढी मूल्य पुगिसकेको थियो। बिस्तारै विभिन्न देशहरूमा यस विरुद्धमा उजुरीहरू पर्न थाले, सरकारहरूले इन्भेस्टिगेसन सुरु गरे अनि अन्त्यमा अमेरिकाले त्यस मध्येका एक प्रवर्तकलाई जो भारतीय थिए उनलाई झन्डै $4 बिलियन बराबरको बिगोसहित 70 वर्षको कारावासको सजाय तोकेको छ। अब जाउँ यसको जीवन चक्र हेरौँ, यो कसरी सुरु भयो, कसरी उत्कर्षमा पुग्यो, कसरी त्यत्रो मान्छेलाई झुक्याउन सफल भयो अनि अन्त्यमा कसरी आफै पतन भयो भन्ने बारेमा म यहाँनिर बताउँदैछु। यो बताउनुको उद्देश्य तपाईँहरूलाई क्रिप्टो करेन्सीमा हतोत्साहित गराउने होइन, तर क्रिप्टो करेन्सीको नाम लिएर कसरी पोन्जी स्क्यामहरूले र नेटवर्किङ बिजनेसहरूले ठुला ठुला लोभ देखाएर मान्छेहरूबाट कसरी पैसा ठगिरहेका छन् भन्ने एउटा सोसल अवेरनेस म्यासेज पनि दिनुपर्छ भन्ने उद्देश्यले मैले यो लिएर आएको छु। आशा छ तपाईँहरूलाई केही न केही नलेज यसले पक्कै पनि दिनेछ। यो पोन्जी स्क्यामको सुरु हुन्छ 2016बाट, जहाँ मान्छेहरूले हालेको पैसा यिनीहरूले आफ्नै नेटिभ क्रिप्टो करेन्सी छ भन्थे, जसको सिम्बल थियो BCC अर्थात् बिट कनेक्ट कोइन भनिन्थ्यो। त्यो किन्न लगाउँथे। त्यो कोइन उनीहरूकै आफ्नै प्लेटफर्म थियो, त्यहाँबाट किनिसकेपछि स्वचालित चल्ने बट अथवा अटोमेटिक इन्भेस्टमेन्ट मार्फत लगानी गर्न लगाइन्थ्यो र ठुला ठुला रिटर्न हुने गरेको प्रलोभन देखाइन्थ्यो अनि त्यो गरे बापत डेली रिवार्ड पनि दिइन्थ्यो, खातामा आउँथ्यो। त्यसरी आएको BCC जुन कोइन छ त्यो कोइनलाई अरू नाम चलेका क्रिप्टो करेन्सीहरू जस्तो चाहिँ बिटकोइन, इथेरियमसँग साट्न सक्ने पनि सुविधा दिएको थियो त्यो एप्लिकेसनभित्र, एपभित्रै। यसो झट्ट हेर्दाखेरि यस्तो लोभ लाग्थ्यो कि निकै पढे लेखेका हुँ र मै हुँ भन्नेहरू पनि पैसा तुरुन्तै पैसा हाल्न तयार हुन्थे, त्यति विश्वासिलो देखिन्थ्यो। अरू पोन्जी स्किमहरूमा जस्तै सुरु सुरुमा जसले पैसा हाले तिनीहरूले कमाए पनि, उनीहरूलाई नाफा पनि भयो, उनीहरूले चाहिँ आफूले पैसा कमाएको र आफूलाई नाफा भएको प्रचार गर्न थाले। बिस्तारै मेम्बर बढाउँदै गए, मान्छेहरूले पैसा हाल्दै गए, मेम्बरहरूको सङ्ख्या बढ्दै गयो। सुरुमा $1 पनि मूल्य नपर्ने यो कोइनको मूल्य बढ्दै बढ्दै मेम्बर जति बढे, मान्छेहरूले जति पैसा हाल्दै गए त्यति त्यति भित्र उनीहरूले आफू आफूले यसको मूल्य बढाउँदै, कोइनको मूल्य बढाउँदै गए र कोइनको मूल्य $500सम्म पुर्याए। यदि यस्तो स्क्यामी कोइनहरू कसरी बनाइन्छ र आफैले कसरी मूल्य बढाउँछन् भन्ने तपाईँलाई थाहा छैन भने मैले आफैले बनाएर राखेको एउटा भिडियो यहाँ माथि राखेको छु। त्यसमा चाहिँ मैले आफैले एउटा फेक कोइन बनाएर त्यसको मूल्य आफैले घटबढ गरेर देखाएको छु, त्यो एकपटक हेर्नु होला। त्यसै गरी यिनीहरूले पनि त्यही काम गर्थे। अब बिस्तारै समय बित्दै गयो, मान्छेहरूले उनीहरूले कबुले अनुसारको प्रतिफल पाउन छोडे अनि कतिपयले त आफूले झिक्न खोजेको समयमा पैसा झिक्न नपाएको, राख्ने बेलामा एकदमै सजिलो बनाएको तर झिक्ने बेलामा विभिन्न झन्झटहरू बनाएर कठिन बनाएको, विड्रलहरू कठिन बनाएको अनि विड्र गर्दाखेरि यो फी त्यो फी, यो चार्ज त्यो चार्जको नाममा विभिन्न किसिमको चार्जहरू लिने गरेको र पैसा झिक्नलाई हतोत्साहित बनाएको र आफूले पाउनुपर्ने पैसा नपाएको भन्दै बिस्तारै बिस्तारै मान्छेहरूले सरकारमा उजुरी गर्न थाले। 2017मा युकेमा, 2018मा अमेरिकाको टेक्सासमा बेग्ला बेग्लै उजुरीहरू दर्ता भए। यसैगरी विभिन्न अरू देशहरूमा पनि उजुरी दर्ता हुन थाले। ती देशहरूले इन्भेस्टिगेसन गर्दाखेरि यो संस्था कतै पनि कुनै पनि देशमा दर्ता नभएको र यसको स्किम हेर्दाखेरि पोन्जी हुन सक्ने भन्दै जनताहरूलाई सुसूचित पनि गराए आफ्नो आफ्नो हिसाबले अनि यसमाथि इन्भेस्टिगेसन र निगरानीको काम सुरु भयो। त्यसपछि यो न्युज आउने बित्तिकै यसको मूल्य रातारात झर्ने क्रम सुरु भयो अनि बिस्तारै यो क्र्यास हुन सुरु भयो। यो क्र्यास हुनुभन्दा अगाडिसम्म टप 20 संसारमा चल्ने जति पनि क्रिप्टो करेन्सी छन् ती क्रिप्टो करेन्सीहरूको टप 20 को लिस्टमा यो पुगिसकेको थियो। त्यसलाई रोकथाम गर्नको लागि र पहिरो जानबाट रोक्नको लागि यसले आफ्नो नाम पनि परिवर्तन गर्यो। अनि हामीले अर्को नयाँ क्रिप्टो ल्याएको छौँ, पहिला जस्तो चाहिँ स्क्याम होइन भनेर अर्को नयाँ क्रिप्टो पनि ल्यायो, तर त्यो कुनै कुराले पनि यसको पहिरोलाई रोक्न सकेन। अनि लगानीकर्ताहरूले पैसा झिक्न थाले। अब यसको आफ्नो इन्कम सोर्सले धानेन, किन भन्दाखेरि यो एमएलएममा आधारित थियो। जति नयाँ लगानीकर्ताहरूले पैसा लगानी गर्छन् त्यही पैसा माथि माथिसम्म मेम्बरहरूलाई कमिसन खुवाएर चल्ने खालको बिजनेस भएको हुनाले उनीहरूसँग पैसा बाँकी भएन। अब उनीहरूले लगानी फिर्ता गर्न सकेन। त्यही पनि यसका लगानीकर्ताहरू अझै पनि पहिरो जान रोक्नको लागि हामीले जति पैसा लिएको छौँ त्यो पैसा जसरी पनि तिर्छौँ भनेर बाचा गरे, पत्रकार सम्मेलन गरियो, तर त्यो काम कहिले पनि पुरा भएन। यही कोइनका प्रवर्तक मध्ये जसलाई दार्जी भनेर चिनिन्थ्यो, उनी एक भारतीय थिए। उनले यस्तै यस्तै प्रवृत्तिको यस्तै यस्तै प्रकृतिसँग मिल्ने खालको अर्को एउटा कोइन इन्डियामा रेगल कोइनको नामबाट चाहिँ इन्डियामा अर्को एउटा कोइन सुरु गरियो, मान्छेहरूलाई ठग्न सुरु गरे। अनि उनी तुरुन्तै इन्डियामा पक्राउ परे। 2021मा अमेरिकाको एसइसी अथवा सेक्युरिटी एक्सचेन्ज कमिसनले यसका फाउन्डर भारतीय नागरिक सतीश कुम्बानी, अमेरिकन नागरिक अथवा प्रोमोटर ग्लेन अर्कारो लगायत धेरै यसमा चाहिँ इन्भल्भ भएका मान्छेहरूलाई पक्राउ गरेर कारवाही अगाडि बढायो। अदालतमा मुद्दा चल्यो। अन्त्यमा जनताहरूलाई झुटो लालच देखाई दर्ता नगरिकन मान्छेहरूबाट पैसा उठाएको र त्यो पैसा गलत ठाउँमा लगाएको र चलखेल गरी फ्रड गरेको अभियोगमा अन्त्यमा यिनीहरूलाई $3.4 बिलियन बराबरको जरिवाना र 70 वर्षको कारावासको सजाय सुनाइयो। अब यो सुन्दाखेरि कता कता तपाईँले पनि आफूले पैसा लगानी गरेको कुनै पोंज़ी स्किमहरू यस्तै यस्तै प्रकृतिसँग मिल्दोजुल्दो लाग्यो होला तपाईँलाई। त्यसो हो भने विचार गर्नुहोला। यदि पोंज़ी के हो भनेर थाहा छैन भने मैले बनाएर राखेको माथिको यो भिडियो हेर्नुहोला, यसमा मैले पोंज़ी स्किमको बारेमा बताएको छु। यदि तपाईँले लगानी गरेको ठाउँमा यसको नेचर मिल्छ भने एकदमै होस गर्नुहोला। दुःखले कमाएको पैसा हो तपाईँको, कुनै पनि बेलामा डुब्न सक्छ। लगानी नगर्नुहोला। यस्तो पोंज़ी स्किमहरूमा लगानी गर्नुभएको छ भने पनि चाँडोभन्दा चाँडो निकाल्नु होला भन्दै यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँलाई यसले केही न केही अवेरनेस, जागरुकता पक्कै पनि प्रदान गर्यो होला भन्ने आशा छ मलाई। यदि मेरो भिडियोहरू तपाईँलाई मनपर्छ र मेरो कन्टेन्टहरू, मेरो प्रस्तुतिहरू मनपर्छ भने प्लिज लाइक गरिदिनु होला, साथीको बिचमा पुर्याउनको लागि सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले बारम्बार भन्दै आएको छु कि मेरो सब्सक्राइबरको सङ्ख्या अलिकति माथि पुगिसकेपछि म फ्री अनलाइन क्लासहरू पैसा नलिकन सित्तैमा चलाउने विचार गर्दैछु, तर त्यो अहिलेको सब्सक्राइबर बेसलाई हेर्दाखेरि सम्भव छैन। त्यो भएर यो विन विन पोलिसी हो। यो लक्ष्यमा पुग्नको लागि मलाई हेल्प गरिदिनु होला। आज म मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई।